सुमित्रा रानी पनि त्यसै अवस्थामा टुप्लुक्क आएर के भन्छन् भने, नारायण खोइ त मेरो भाग। नारायण, जब त्यसै अवस्थामा दुई भाग लगाइसकिएको थियो र दुई दुई भागबाट थोरा थोरा निकालेर सुमित्राको भाग बनाए र तिनटा रानीले मिलेर बराबरी खाए पाएस।
पछि आइने, पछि आइने
त्यसै अवस्थामा
उनीहरूलाई ठिकै भाग लागु।
नारायण लागे खानलाई। यता अपुत्र राजा जब पायस खाएका थिए, एक महिनामै रानीहरूको पेट त पुटुक्क पुटुक्क अनि त राजालाई खुसीले बसिसक्नु भएन। बापरे बाप, तिनटै रानीका पेट पुटुक्क भयो।
पनि हो,
अनि त राजा दशरथको दरबारमा जब रानीहरू गर्भवती भएको थाहा पाए, भन्छ राजा नारायण जब मनाए जब एक मासै दुई मासै गर्दै गर्दै भन्छ राजा, यज्ञ पनि भएको रानीहरूलाई गर्भ राखो, हे राम हे राम नारायण हे बाबु 10 मासै पूर्ण।
तिनै बढी है।
नारायण, जब 10 मास पूर्ण भएको थियो, पहिला रानी सुमित्रालाई पेट दुख्न थाल्यो, आइया गर्न थालिन्। अनि त्यहाँबाट कैकेयी कौशल्या पनि त्यसै अवस्थामा राजा वैद्यलाई बोलाएर यसो नारी समातेर के भन्छन् भने, ए महाराज नारायण व्यथा सुतिका। गर्दै भन्दै जाँदा वैद्यहरूले केही औषधि मुलो गरेर आरामसित कुनै बच्चा जन्मिनु थिएन त्यहाँ, किनभने त्यो भगवानको लीला थियो, गर्भ पनि रहेको थियो, शरीर पनि बनेको थियो, तर त्यो बच्चामा जीव थिएन, जन्मिने बेलासम्म पनि जीव थिएन।
एउटाको मात्रै, तिनटाको मात्रै हो।
जब रानीहरूको कोखबाट चारवटा बच्चा निस्किए अनि मात्रै नारायणको नारायण हे बाबु भयो सवारी। नारायण, त्यो कस्तो दिन थियो त भन्छौ भनेदेखि चैत्र शुक्ल नवमीको दिन थियो, मध्य दिनको समय थियो। त्यसै अवस्थामा भगवान नारायणले आफ्नो शङ्ख चक्र गदा पद्म वनमाला हस्तीमाला हातमा लिएका यस्ता स्वरूपलाई चटक्क छोडेर सानो नानी बनिकन हे राम हे राम नारायण हे बाबु लागे रुनलाई। नारायण, चैत्र शुक्ल नवमीको दिन मध्य दिनमा भगवान नारायणको अवतरित भयो र जेठा राम भन्ने उदरमा भगवान नारायण स्वयं जानुभयो। अनि शेषरूपी जो शेषशाही नारायण छन्, सृष्टिलाई तिलको दाना जति आफ्नो शिरमा थामिराख्ने यस्ता भगवान शेष नारायण लक्ष्मण रूपी बन्नुभयो। शङ्ख गएर चक्र गएर राम भरत बनेर शङ्ख गएर शत्रुघ्न बनेर हे राम हे राम नारायण चार भाइ जन्मेछन्। नारायण, अब यसरी भगवानको अवतरित भयो। उनी किन आए त यहाँ? के टाउको दुखेको थियो त? भगवान धरतीमा आउनलाई के टाउको दुखेको थियो? वैकुण्ठ छाडेर धरतीमा किन आउनुभयो? जस्तै कुनै पनि कार्य नभइकन हामी घरदेखि निस्किँदैनौँ, हो। त्यस्तै सारा पृथ्वीका पापिष्टहरूको भूभार हर्नु थियो र हे राम हे राम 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 नारायण हे बाबु भूभार हर्नलाई। नारायण, छोडिदेऊ कि दुईटा।
भन्नु भन्नु, अब आधा घन्टा
त्यसै अवस्थामा जब भगवान नारायणको सवारी भयो, भगवान नारायण आउनको मुख्य कारण के हो भने पृथ्वीलाई एक दिन साह्रै बोझ भयो, किनभने धेरै पापिष्टहरू थिए।
भयो, सवारी भयो। के हो प्रभु?
कथा मिठो छ है, एक दुईटा सुन्नु। धेरै पापिष्टहरू भए, को को त भने रावण, कुम्भकर्ण, सारा दानवहरू धेरै पापिष्टहरू भए, बाली, यस्ता हरेक दुष्टहरू जम्मा भएर यिनका भार बोक्न नसकेर पृथ्वी माता पनि हे राम हे राम नारायण रुँदै कराउँदै। नारायण जब ब्रह्माजीको हजुरमा माता पृथ्वी एउटा 16 वर्षे कन्या बनेर रुँदै कराउँदै जानुभयो, त्यसै अवस्थामा किन आयो त धरा भन्दाखेरि न हे प्रभु, सारा पापिष्टका भारले म थाम्न नसक्ने भई अब यी पापिष्टहरूको उद्धार गर्नु पर्यो, मेरो त केही लाग्दैन, अब नारायण माठा जाउँ भनेर ब्रह्मा सहित 33 कोटी देवता क्षीर सागरमा गएर भगवान नारायणको हे राम हे राम नारायण स्तुति गर्दछन्। जब ब्रह्मा सहित वेद मन्त्रले, सामवेदको मन्त्रले जब ब्रह्माजीले स्तुति गर्नुभयो, त्यसै अवस्थामा नारायण प्रकट भएर हे देवता हो, किन तिमीहरूको यो दुःख गर्दैछौ भन्दा प्रभु पृथ्वी माताको कष्ट हरण गर्न पर्यो भनिकन ब्रह्मादि आदि छोडिदिने, यही एउटा ब्रह्मादि आदि देवताहरूले भन्दामा त त्यसो हो भने म अब अयोध्याको दरबारमा गएर दशरथको पुत्र बनेर जन्म लिन्छु, सारा पापिष्टहरूको नाश गर्नेछु भनिकन सारा देवताहरूलाई आशीर्वाद दिएर नारायण बिदा गर्नु।